र साथीहरू, अब गर्मी मौसम सुरु भयो। अब गर्मी मौसम सुरु भए सँगसँगै अब मच्छरहरू पनि सलबलाउन थाल्छन्। घरमा लाला बाला केटाकेटीहरूलाई मच्छरबाट बचाउनलाई हामी यस्तो मच्छरदानी किन्ने गरेका छौँ। मच्छरदानी त किनेर ल्याइएको छ नि त, पहिले पनि ल्याइएको छ, पुरानो छ, तर मजाले पड्किँदैन, ब्याट्री छिट्टै सिद्धिहाल्छ, फेरि चार्ज गरिहाल्नुपर्छ। अब के गर्ने? अब चाहिँ उपाय भनेको पूर्वाञ्चल इलेक्ट्रोनिक्स हामी छौँ यहाँ। हामी यो बनाउनलाई के गर्नुपर्छ, कसरी बनाउनुपर्छ भनेर हामी यहाँ तयार छौँ। सबै सामानहरू ल्याइसकेका छौँ। ब्याट्री फेर्नु पऱ्यो भने यसको ब्याट्री यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यो ब्याट्री हामीले लगाउन सक्छौँ। यसभित्रको इन्जिन भनेको यस्तो हुन्छ, यो इन्जिन हो, यो ब्याट्री हो, यहाँ यसरी लगाइएको हुन्छ। यो इन्जिनमा यो क्यापेसिटर लो भयो भने पनि चाहिँ मजाले पड्किँदैन, यसलाई पनि हामीले फेर्न सक्छौँ। यो ब्याट्री पनि हामीले फेरेर फेरि पुरा नयाँ जस्तै केही समयको लागि हामी चलाउन सक्छौँ सस्तोमा। किन यो अरू सबै राम्रो हुँदा हुँदै किन ब्याट्री मात्रै यो भएको छन्, किन फालिहाल्ने, यसलाई बनाउन सकिन्छ। कसरी बनाउने, के गर्नुपर्छ, यो भिडियोमा थोरै हामीले जानकारीको लागि हालेका छौँ, हेर्नुहोस्। ल यहाँ हेर्नुहोस्, अब यो मच्छर मार्ने, यो अघि मैले मच्छरदानी भनेपछि सरी है, त्यो मच्छरदानी होइन, यसलाई मच्छर पड्काउने यो इलेक्ट्रिक नेट भन्छ। यसको टर्चहरू चाहिँ हल्का मधुरो मधुरो बलिरहेछ र पड्किन पनि थोरै थोरै पड्किरहेछ र चाहिँ नि एकैछिनमा चार्ज पनि सकिन्छ, यसको समस्या त्यो छ। यसलाई अब खोलेर हामी यसको ब्याट्रीको क्यापेसिटीहरू हेनतेनहरू हेर्छौँ। ब्याट्री खोलिसक्दा पनि अलिअलि पड्किन्छ, किनभने भित्र इन्जिनको क्यापेसिटीमा चार्ज भएको हुन्छ। यो पछाडिको टर्च लाइटको यसबाट कभरबाट खोलेपछि त्यहाँ एउटा नट पनि खोल्नुपर्छ र यो नट पनि खोलेपछि यसलाई खोल्ने हेर्नुहोस् सजिलो छ। तपाईँहरूले पनि चाहनुभयो भने आइरनहरू छ भने बनाउन सक्नुहुन्छ है घरमा यो भिडियो हेरेर चाहिँ। यसरी यहाँनिर देख्नुभयो नि इन्जिन, यसमा त झन् सानो इन्जिन छ, जस्तै इन्जिन भए पनि इन्जिन हो, त्यसलाई अब सानो बनाएर हाले पनि ठुलो बनाएर हाले पनि उस्तै नै हुन्छ। यो ब्याट्री देख्न सक्नुहुन्छ। ब्याट्रीको सबभन्दा पहिला हामी एउटा प्लस तार खोल्छौँ, किनभने माइनसलाई त्यहीँ छोडिदिन्छौँ, किनभने दुइटै तार एउटै कलरको हो। प्लस तार दुइटै खोल्यो भने भरे त्यो प्लस कता माइनस कता खोजिराख्नुपर्छ, झन्झट हुन्छ भनेर प्लसलाई मात्रै खोलिराखेका छौँ। अर्को यो भनेको हाम्रो सेतो नयाँ ब्याट्री हो, यो भिपी लेखेको, यसमा यो हाल्दैछौँ हामी। यसको तार खोलेर अब प्लसको तार खोलिसकेको थिएन, मजाले यो पगाल्नु पनि हुन्छ, आइरन मजाले हिट भइसकेको थिएन क्या। अब यसमा पनि एउटा सुरुमा पहिलाचोटि हामी भनेको प्लसको तार जोड्छौँ। यसमा पनि पूर्वाञ्चल इलेक्ट्रोनिक्समा जे पनि बिजुलीको सामान मर्मत हुन्छ। ठुला सामान जस्तै एसीहरू, वासिङ मेसिनहरूको लागि हामी अलि लामो लामो दूरीसम्म पनि बनाउन जान्छौँ भने यी साना साना सामग्रीहरू चाहिँ तपाईँहरूले हाम्रो वर्कसपमै ल्याउनु पर्ने हुन्छ। वर्कसप चाहिँ हाम्रो उर्लाबारीदेखि तल रतुवामाई नगरपालिका ठ्याक्क सोमबारेमा छ। सोमबारे लेखेको बोर्ड आउने, लेखेको बोर्ड त्यो बाटोमा आउन साथ हाम्रो दोकान आइहाल्छ, त्यहीँनिर यहाँ ल्याउन सक्नुहुन्छ। यसमा यो राखेर होला लगाउन अलिकति गाह्रो गाह्रै हुन्छ, तर मजाले लाग्छ, लाग्न चाहिँ टेन्सन मान्नु हुँदैन।
खोइ हाम्रो सर? ए लु, यसलाई पनि बनाइदिनु।
यता छु बनाउँदैछु म। त्यस पछाडि यहाँनिर अब यसको यो प्लस तारलाई यहाँनिर जोड्ने हो, माइनसकोलाई पनि खोलेर उतापट्टि जोड्नुपर्छ,
बजार बजार भन्नु त्यो उतापट्टि हुनुहुन्न पछाडि बजार जानु।
प्लसलाई पनि जोड, माइनसलाई पनि जोडिदिइहाल्ने। अब यो ब्याट्री यहाँनिर मजाले अब अटेन, फिट भएन, हेर्नु है
हो क्या, पुगेर।
मजाले फिट भएन। अब यसलाई के गर्ने हो, ठ्याक्कै मिलेन, पसेन, अटेन भने त बिर्को लाग्दैन। यसलाई हल्का आइरनले थोरै त्यहाँ तताएर, त्यहाँ पगालेर, त्यहाँ हल्का खाली गराएर ठेलठाल गरेर ट्याप्प पारेर दह्रो बनाएर लगाउनु पर्छ। यो पगालेपछि ब्याट्रीलाई पनि ट्याप्प समाउँछ त्यो पग्लेको सुक्दाखेरि। यहाँ झ्याप्प बसिसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी लगाउने हो।
तपाईँहरूले पनि आफैले पनि बनाउन सक्नुहुन्छ यो घरमा चाहनुभयो भने, तर हल्का स्किल्स चाहिँ चाहिन्छ, एक्सपिरियन्स, हल्का अनुभवहरू चाहिँ चाहिन्छ।
अलिअलि भएको के
भएन भने हाम्रो यस वर्कसपमा ल्याउनु भयो भने पनि यसमा खासै धेरै त्यस्तो कष्ट आउँदैन बनाउनलाई। अब यसलाई हामी यहाँ फिट गरिदिने, यसलाई फेरि जस्ताको तस्तै बनाएर फिट गरिदिनुपर्छ यसलाई।
यो बेटी आएकै यसको लागि हो।
तारहरू मिलाएर हाल्नुपर्छ। तारहरू चेपियो ओरियो भने, त्यहाँनिर थिचियो भने, चुट्टियो भने पछि फेरि काम गर्दैन, एकदम होस पुऱ्याउनुपर्छ। यो त्यसमा नट बोल्टु लगायो भने त्यत्तिकै अड्याएर लकहरूले लक लगाएको हुन्छ, खोल्दाखेरि त लकहरू फुस्किन्छ, फेरि लक मिलाएर लगाउनलाई निकै गाह्रो हुन्छ। गाह्रो चाहिँ तर मिहिनेत गर्नुपर्छ, सबै मजाले राम्ररी नै हुन्छ। यसलाई पछाडिबाट टस घुमाइदिने, यसो चार्ज गर्ने त्यो पोइन्ट हो। त्यहाँनिरको नट पनि हालिदिइहालौँ। अब यसलाई त्यो सेटमा लगाएर जोडेर एकचोटि स्पार्क कतिको आउँछ भनेर चेक गर्ने हो। त्यो चाहिँ अब यसको यो ओरिजिनल साउन्ड नै हेर्नु होला, यहाँबाट चाहिँ कतिको पड्किँदो रहेछ भनेर।
यो मरेकोहरू यहाँबाट किरा हो भने पनि त्यसले चार्ज बढी खपत गर्दो रहेछ कि। अनि जतिचोटि यहाँ थिच्छ नि अनि त्यही झिलझिल गर्छ अनि चार्ज छिटो सकिँदो रहेछ कि।
ए त्यो तार त्यही गर्छ होइन,
त्यसरी ट्याक्कै यहाँ परेपछि त्यसरी झारिहाल्नु पर्दो रहेछ।
कार्बन त्यहाँ भयो गऱ्यो
होइन त्यहाँबाट यहाँ झरिरहेको छ, मरेको हालिदिउँ न।
काम गर्छ। चार्जमा हालिदिनु,
एकचोटि गरेपछि अनि जान्छ कि के? अहिले चार्ज नभएर